नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 28 गते शुक्रबार, तदनुसार अप्रिल 10 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज तृतीया तिथि, विशाखा नक्षत्र, वरियान योग, वज्रकरण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। आज यात्राको लागि दक्षिण दिशा जाँदा दाहिने चन्द्रमा हुने शुभ मानिन्छ। आजको लागि विशेष कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने उत्तम शुभ समय 8 बजेबाट 10 बजेसम्मको समय अति उत्तम लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज 10:30 बजेबाट 12 बजेसम्मको समय राहुकाल अशुभ समय रहेको छ। आज सर्वार्थ सिद्धि योग पर्न गएको छ। अत्यन्त महत्त्वपूर्ण कुनै पनि शुभ कार्यको लागि यो अत्यन्त फलदायी शुभ दिन मानिएको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज जौ खाएर कार्य गर्नु तपाईको लागि अति फलदायी हुने र आजको दिन भगवानलाई कुनै नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने सेतो वस्त्र धारण गराउनुहोस्। आफूले कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने सेतो वस्त्र धारण गरेर गरेका काम फलदायी हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार हो। आज तुलसी पत्र भने नटिप्नुहोला। आज तुलसी पत्र टिप्न वर्जित दिन हो। आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्नेछ। आज शरीरमा तेल लगाउनु भयो भने अशुभ मानिएको छ। नयाँ कपडा लगाउनु भयो भने मित्र बढ्नेछन्। भगवानलाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नुभयो भने ग्रह बाधा शान्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवानलाई घिउ र दुध पनि अति प्रिय हुने दिन रहन गएको छ। शुक्रबारको दिनमा कुनै पनि कार्य गर्दा भगवती दुर्गालाई पूजा गरेर काम गर्नु अति उत्तम फल प्राप्ति हुन्छ अथवा लक्ष्मी मातालाई सम्झेर महालक्ष्मी नमः यो मन्त्र स्मरण गरेर काम गर्नु अति राम्रो फल प्राप्ति हुने आजको दिन रहन गएको छ। र त्यस्तै आजको लागि कुनै नयाँ काम नगरी नहुने त्यस्तो शुभ काम गर्दै हुनुहुन्छ भने आँखा बन्द गर्नुहोस्, 11 पटक ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर नयाँ काम शुभारम्भ गर्दा कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई कन्या राशि शत्रु राशि हुन्छ। प्रस्तुत छ आजको लागि राशिफल। मेष राशि, समय तपाईको आजको दिन अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। तपाईका आँटेका ताकेका कामहरू सबै पूरा हुँदै जाने र आज भाग्यले साथ दिने हुनाले आजको दिन यहाँको लागि धेरै फलदायी दिन देखिएको छ। लेखन प्रकाशन सम्बन्धी काममा पनि राम्रो योग छ। आजको दिन मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउने, माता पिताको आशीर्वाद बर्सिने, आफूले गरेको परिश्रम अनुसारले तपाईलाई आज मिठो फल प्राप्त हुने मंगलमय सुखद दिन यहाँको रहनेछ। वृष राशि, समय तपाईको लागि पनि आजको दिन अनुकूल देखिएको छ। तपाईको सोचाइले आजको दिन माथि प्रगति उन्नति गराउनेछ। तपाईकोबाट आज केही न केही सृजनात्मक कामहरू बन्ने देखिएको छ। आफूमा विद्यमान शक्तिलाई चिन्न सक्ने खुबी आज आफैमा देखिन्छ। सामाजिक तथा सांस्कृतिक कार्यमा सहभागी हुने अथवा यो सम्बन्धी काममा रुचि जाग्ने दिन हो। महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यहरू फलदायी हुनेछन्। मिथुन राशि, समय तपाईको लागि आजको दिन भने मन अलिकति चञ्चल चञ्चल होला। कुनै कुनै काममा भने हल्का मन थिर नहुने देखिएको छ। कसै कसैलाई भने कार्यमा केही अवरोध पछि काम बढ्नेछ, तर महत्त्वपूर्ण काम तपाईले ध्यान दिएर गर्नुभयो भने राम्रो तरक्की, उन्नति, प्रगति पनि हुने ग्रह स्थिति रहेको छ। कर्कट राशि, समय तपाईको लागि भने एउटा न एउटा चिन्ताले हर बखत छोड्ने छैन। आजको दिनमा तपाईले सोचे भन्दा धेरै खर्च बढी हुने, घर परिवारमा अलिकति मन नलाग्ने देखिएको छ। आज कता कता घुम्न जाने मन हुने, मन चञ्चल हुने, कार्यमा ढिला सुस्तीको योग हुनाले विचार पुर्याएर काम गर्नुपर्ने समयले देखाएको छ। सिंह राशि, समय तपाईको लागि अत्यन्त राम्रो फलदायी दिन छ। तपाईको शुभ कामहरू बन्दै जानेछन्। काम गर्नमा लगनशीलता तपाईलाई आज प्राप्त होला। माया प्रीतिका पनि रमाइला रमाइला कुराकानी हुनेछन्। आजको दिनमा आफन्तजन, साथीभाइ, इष्टमित्रको सहयोग सद्भाव पनि प्राप्त हुने मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। कन्या राशि, समय यहाँको लागि खुसियालीपूर्ण समाचार आउला। आजको दिनमा ग्रहस्थिति अनुकूल चलिरहेको छ। आज सोचे आँटेका काम लाभदायी हुनेछन्। मुखमा सरस्वतीको वास, हातमा लक्ष्मीको वास, धर्म कर्ममा रुचि, सामाजिक क्षेत्रमा पनि राम्रो उल्लेख्य भूमिका निर्वाह गरिएला। घर परिवारमा पनि राम्रो वातावरण सिर्जना हुने मंगलमय सुखद दिन यहाँको आउनेछ। तुला राशि, समय अनुकूल चलिरहेको छ। धार्मिक सामाजिक कार्यमा सहभागी हुने योग, आफ्नो जोस जाँगरलाई आत्मविश्वासका साथमा अगाडि बढाउने देखिन्छ। सोचे आँटेका कामहरू सबै सफल हुने मंगलमय सुखद दिन आजको दिन यहाँको रहनेछ। वृश्चिक राशि, समय तपाईका लागि भने आजको दिन विचार पुरारै काम गर्नुपर्ने देखिन्छ। अनावश्यक काममा मेहनत धेरै हुने, धन खर्च हुने, मन चञ्चल चञ्चल हुने, मान प्रतिष्ठामा हल्का कतै कतै आँच आउन पनि सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला, धैर्यता अपनाउनुहोस्। हरेक क्षेत्रमा आजको दिन राम्रो सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। कसैको हो हल्लामा नलाग्नुहोस्। आफ्नै परिश्रम, मेहनत, लगनशीलताले तपाईलाई राम्रो तरक्की गराउनेछ। धनु राशि, समय यहाँको लागि अनुकूल समय हो। आजको ग्रह स्थितिहरू भने दिव्य ग्रहहरू चलेका छन्। तपाईँको आजको दिनमा आँटे ताकेका कामहरू सबै पुरा हुने मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। आफूले सोचे भन्दा राम्रा कामहरू बन्दै बन्दै जाने योग देखिएको छ। साहित्य सङ्गीत क्षेत्रमा पनि रुचि जागेर आउला। आजको दिन हरेक क्षेत्रमा अनेक अनेक प्रकारका आफूले सोचे भन्दा राम्रा राम्रा सुखद अवसरहरू पनि आउने देखिएको छ। खेलकुद होस् र अथवा कुनै नयाँ काम होस्, यहाँको लागि फलदायी हुने देखिन्छ। मकर राशि, समय यहाँको लागि अनुकूल समय हो। तपाईँको आजको दिन यहाँको लागि ठुला ठुला महत्त्वपूर्ण काम बन्ने देखिन्छ। तपाईँको आफ्नै प्रयास, आफ्नै मेहनतले तपाईँ राम्रो तरक्की उन्नति पथमा लम्किनुहुनेछ। भाग्यले पनि साथ देला। मातापिता, मान्यजन, गुरुजनको शुभाशीर्वादले तपाईँको आजको दिन मंगलमय सुखद व्यतीत हुने ग्रह स्थिति रहेको छ। कुम्भ राशि, समय तपाईँको लागि भने आफ्नै अभ्यास, मेहनत, परिश्रमले आफ्नो तरक्की पथमा अगाडि बढ्ने देखिएको छ। ठुलो मेहनतले मात्रै तपाईँलाई आज सफलता प्राप्ति हुने दिन हो। धैर्य भएर अगाडि बढ्नुहोस्, तपाईँलाई भाग्यले साथ दिने नै छ। मीन राशि, समय भने तपाईँको अलमल अलमल भएका ग्रहहरू छन्, तर पनि आफ्नो मेहनत परिश्रममा पछाडि नहट्नुहोस्। लगनशीलता समाउँदै जानुभयो भने जे जस्तो भए पनि वाद विवादहरू, सानातिना समस्यालाई पछाडि पार्दै अगाडि बढ्दै जानुहोस्। ठुलो सोच, ठुला विचार बनाउँदै अगाडि जानुभयो भने अवश्य नै सफलता प्राप्ति होला। तर अलिकति हेलचेक्राइ, आलस्यता गर्नुभयो भने आजको दिन तपाईँको अलमल अलमल पनि हुन सक्छ। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। हवस् त, यहाँहरू सबैको दिन सुखद होस्, मंगलमय होस्। सदैव परमात्माको अनुग्रह यहाँहरूका जीवनमा बर्सिरहोस्। यदि यहाँको आज जन्मदिन परिरहेको छ भने जन्मदिनको हार्दिक हार्दिक मंगलमय शुभकामना। आज एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवनको खुसियाली अझ बढ्दै जाओस्, शुभाशीर्वाद। यदि नयाँ काम शुभारम्भ गर्दै हुनुहुन्छ भने माता लक्ष्मीले वास गरून्, भगवान गणपतिले सिद्धि प्रदान गरून्, सदा मंगल होस्। आँटे ताकेका सबै कार्यहरू सफल हुँदै जाओस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 29 गते शनिबार अग्नि र रुद्री दुवै जुरेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन्छु भगवती नवदुर्गाको वन्दनाबाट। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।